अस्तव्यस्तताका बीच रासोपाको महाधिवेशन सम्पन्न, पार्टीभित्र अघोषित गुट चलाइएको टिप्पणी। सरकारसँग भएका राहदानीको मौजात सकिँदै भ्रष्टाचार मुद्दामा मुछिएको जर्मन कम्पनीले पठाएका नयाँ राहदानी प्रयोगमा अन्यल। प्रहरी हिरासत र थुनामा हुने मृत्युलाई रोक्न नेपाल सरकार विफल भएको मानवाधिकारवादी संस्थाको टिप्पणी। पक्राउ गर्नुअघि प्रहरीले उपस्थितिको सूचना दिनुपर्ने कानुन बनाउने तयारी। सरकारी आश्वासनपछि बन्द गरिएका चिया उद्योग खुले पनि निर्यात अझै अनिश्चित। अमेरिकी सेनाद्वारा इरानमा आक्रमण, तेहरानले युद्धविराम सम्झौता उल्लङ्घन गरेको राष्ट्रपति ट्रम्पको दावी। र उस्मान डेम्बेलेको ह्याट्रिक सहित विश्वकप फुटबलमा फ्रान्सद्वारा नर्वे पराजित। अन्य खेलमा केप भर्डे र साउदी अरेबिया तथा उरुग्वे र स्पेन बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
अस्तव्यस्त व्यवस्थापन र अघोषित समूहगत प्रतिस्पर्धाबीच राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ नेतृत्व चयन भएको छ। पार्टी सभापतिमा रवि लामिछाने र उपसभापतिमा स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भएका छन्। अन्य पदाधिकारी र केन्द्रीय सदस्य मतदानबाट चुनिएका छन्। लामिछाने संस्थापक सभापति हुन्। अर्थमन्त्री समेत रहेका वाग्ले यसअघि पनि उपसभापति थिए। उनी 2079 को आम निर्वाचनपछि रासोपामा जोडिएका हुन्। महिला उपसभापतिमा सोभिता गौतम विजयी भएकी छन्। महामन्त्रीमा विपिन आचार्य निर्वाचित भएका छन्। महामन्त्रीमा उनले 673 मत ल्याउँदा प्रतिस्पर्धी मनिष झाले 346, गणेश कार्कीले 169 र सागर ढकालले 139 मत पाए। आचार्य पार्टी नेतृत्वसँग नजिक रहेर काम गर्दै आएका नेता हुन्। उनले पार्टीको विधान संशोधन समितिको नेतृत्व समेत गरेका थिए। उनी यसअघि पार्टीमा सहमहामन्त्री थिए। खुला सहमहामन्त्रीतर्फ 471 मत ल्याउँदै असीम शाह र 410 मतसहित हरि ढकाल निर्वाचित भएका छन्। दुई सहमहामन्त्री पदका लागि भएको निर्वाचनमा रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, पुकार बम, राजीव खत्री, विजय जैरू र हिमेश पन्तको पनि प्रतिस्पर्धा थियो। महिला सहमहामन्त्रीमा 737 मतसहित निशा डाँगी निर्वाचित भएकी छन्। तीन दिनमा सम्पन्न गर्ने भनिएको महाधिवेशनमा छैठौं दिन हिजो मात्र पदाधिकारीका लागि चुनाव भएको थियो। पदाधिकारीको मतदानमा 1289 प्रतिनिधि मात्र सहभागी भए। केन्द्रीय सदस्यका लागि बुधबार मध्यराति 12 बजेदेखि बिहिबार 12 बजेसम्म मतदान गरिएको थियो, जसमा 2959 जना सहभागी थिए। कुल महाधिवेशन प्रतिनिधि संख्या भने 3859 थियो। बन्द सत्र र निर्वाचन प्रक्रिया पटक पटक प्रभावित हुँदा बढ्दो खर्च र अन्यलका कारण अधिकांश प्रतिनिधि पदाधिकारीका लागि मतदान नगरी घर फर्किएका थिए। पदाधिकारीतर्फ सबैभन्दा रस्साकसी महामन्त्री पदका लागि भयो। महामन्त्री पदका लागि सुरुमा कविन्द्र बुर्लाकोटी, प्रमोद नेउपाने, राजुनाथ पाण्डे, मनिष झा, जगदीश खरेल ललितपुर, रन्जु दर्शना, गणेश कार्की, गणेश पराजुली, सागर ढकाल र विपिन कुमार आचार्य गरी 10 प्रतिस्पर्धामा थिए। त्यसपछि सभापति लामिछानेसहित उच्च नेताहरूले सर्वसम्मतिका लागि प्रयास गरे। बिहिबार बेलुका नै परराष्ट्र मन्त्री समेत रहेका नेता शिशिर खनाल सहमतिका लागि मार्ग प्रशस्त गरेको भन्दै दावीबाट पछि हटेका थिए। बाँकी बीच सहमति जुट्न नसकेको बेला रासोपा संस्थापन पक्षले एक ठाउँमा आउने गरी छलफल थालेको थियो। रासोपा सभापति लामिछानेले सुरुमा समूहगत उम्मेदवारी नहुने बताएका थिए। अरू शीर्ष नेतृत्वले पनि त्यही दोहोर्याएका थिए। तर पत्रकार सम्मेलनमा नेता पराजुलीले संस्थापन पक्ष सबै एकै ठाउँ उभिए भोट एक ठाउँमा हाल्न पाइन्थ्यो भन्ने माग प्रतिनिधिहरूको रहेको भन्दै आफूले आचार्यलाई समर्थन गर्ने निर्णय लिएको बताएका थिए। उनले भनेका थिए, सबै महाधिवेशन प्रतिनिधिले सबै कुरा देख्दै गर्दा संस्थापन पक्ष पार्टी स्थापना गरेर ल्याउने सबै एकै ठाउँमा उभिदिए हुन्थ्यो भन्ने छ। त्यसैले संस्थापन पक्षबाट एउटै उम्मेद्वार बनाउन छलफल गर्यौं र आचार्यलाई समर्थन गर्ने निर्णय लिएका छौं। पराजुलीको अभिव्यक्तिलाई लिएर कतिपयले आलोचना समेत गरेका थिए। विगतमा एमाले, कंग्रेस त्यही गुटगत राजनीतिका कारण बिग्रिएको निष्कर्षसहित सामूहिक जिम्मेवार उम्मेदवारी नदिने भनिए पनि रासोपामा झन खराब अभ्यास देखिएको रासोपाका एक सांसदले बताएका छन्। यसमा कुनै तहको संलग्नता हो, पार्टीले छानबिन गर्नुपर्छ। उनले कान्तिपुरसँग भने, कसैलाई बदनाम गराउन समेत यसो गरिएको हुन सक्ने भएकाले समेत यस विषयलाई यत्तिकै छोड्नु हुँदैन। यिनै घटनाक्रमले स्थापनाकालदेखि नै सक्रिय र पछि समायोजन भएर आएका समूहबीच सुसुप्त तनाव देखिएको छ।
भ्रष्टाचार मुद्दामा मुछिएको जर्मन कम्पनीले आपूर्ति गरेका 5 लाख नयाँ राहदानी वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यलमा देखिएको छ। जर्मन कम्पनीले आपूर्ति गरेका ती राहदानी भ्रष्टाचार मुद्दापछि उत्पन्न कानुनी र राजनैतिक अन्यलका कारण प्रयोगविहीन अवस्थामा थन्किएका छन्। राहदानी विभागसँग हाल 45,000 भन्दा कम राहदानी मात्र मौजात छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय राहदानी ई पासपोर्टको खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा 8 असारमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र जर्मनीका दुई कम्पनी भेरिडोस GmbH र मिहुल बाउरका नेपाल स्थित प्रतिनिधिसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसयता पासपोर्ट वितरणमा समस्या देखिन थालेको हो। मुद्दाकै कारण सरकार भेरिडोसले आपूर्ति गरिसकेका राहदानी पनि वितरण गर्न हिचकिचाइरहेको छ। उता सन् 2010देखि नेपाललाई राहदानी आपूर्ति गर्दै आएको फ्रान्सेली कम्पनी आइडिमिया भने केही दिनभित्रै नेपालबाट बाहिरिने तयारीमा छ। दैनिक 5 देखि 6 हजारसम्म राहदानी आवेदन परिरहेको अवस्थामा तत्कालीन समाधान खोज्ने समय पनि सकिँदै आएको छ। मौजात घट्दै गएपछि राहदानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्टको संख्या पनि घटाएको छ। विभागका अनुसार अहिले राहदानीका लागि दैनिक औसत 6,000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3,000देखि 3,500सम्म मात्रै राहदानी वितरण हुँदै आएको छ। मौजात घट्दै गएको अवस्थामा सरकारमाथि तत्काल निर्णय लिन दबाब बढ्दै गएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने अन्यलपूर्ण अवस्था छ। सरकारले भेरिडोसले आपूर्ति गरेका राहदानी प्रयोग गर्ने कि नगर्ने भन्ने बारेमा तत्कालका लागि आइडिमियाबाट केही लाख राहदानी खरिद गर्ने भन्नेमा निर्णय गर्नुपर्छ। तर सरकारका लागि दुवै विकल्प सहज छैनन्। जर्मन कम्पनीका राहदानी प्रयोग गर्नु भनेको भ्रष्टाचार मुद्दामा तानिएका कम्पनीले आपूर्ति गरेका राहदानीको वितरण गर्नु हो। अर्कोतर्फ अहिले आइएन ग्रुपका नामबाट सञ्चालनमा रहेको आइडिमियासँग फेरि सम्झौता गर्नुपर्ने हुन्छ, जबकि सो कम्पनीले अनौपचारिक रूपमा नेपालमा आफ्नो काम बन्द गर्ने जानकारी दिइसकेको छ।
एमनेस्टी इन्टरनेसनल नेपाल र एडभोकेसी फोरम नेपालले प्रहरी हिरासत तथा थुनामा हुने मृत्युलाई रोक्न नेपाल सरकार विफल भएको प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। यातना पीडितहरूको सहायतार्थ अन्तर्राष्ट्रिय दिवसको अवसरमा उनीहरूले यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजायलाई रोक्न सरकारको कदम अपर्याप्त भएको एमनेस्टीको टिप्पणी छ। प्रहरी हिरासत, कारागार, बाल सुधार गृह र अन्य हिरासत स्थलहरूमा यातना र दुर्व्यवहारका घटनाहरू घटिरहेको भन्दै उनीहरूले दुर्व्यवहार, बारम्बार हिरासतमा हुने मृत्यु र पीडकहरूलाई जवाबदेही बनाउन विफलताले नेपालको फौजदारी न्याय प्रणालीमा गहिरो संरचनात्मक विफलतालाई उजागर गरेको जारी विज्ञप्तिमा उल्लेख छ। एडभोकेसी फोरम नेपालले सन् 2024देखि नेपालको हिरासतहरूमा भएका 29वटा मृत्यु र 22वटा यातनाका घटनाहरूको अभिलेख गरेको छ। जेठ 13 गते 21 वर्षीय सबीर बक्सको सुर्खेतमा प्रहरी हिरासतमा मृत्यु भयो। यसअघि वैशाख 7 गते 23 वर्षीय श्रीकृष्ण विकको पनि सिन्धुलीमा प्रहरी हिरासतमै मृत्यु भएको थियो। हिरासतमा भएको श्रीकृष्ण विकको मृत्युका साथै सन् 2025मा हिरासतमै भएको 56 वर्षीय रामकिशन चौधरी र 21 वर्षीय दूतराज तामाङको मृत्युले हिरासतमा रहेका सीमान्तकृत समुदायहरूको जोखिमता उजागर गरेको विज्ञप्तिमा उल्लेख छ।
जघन्य वा गम्भीर बाहेकका अपराधका आरोपीलाई पक्राउ गर्नुपर्व प्रहरीले उपस्थितिको सूचना दिनुपर्ने प्रबन्ध कानूनमा राख्ने तयारी गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न तयार पारिएको विधेयकको मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। तर अग्रिम जमानत एन्टिसिपेटरी बेलको प्रावधान मस्यौदामा राखिएको छैन। निजी क्षेत्रले कानूनमा अग्रिम जमानतको प्रबन्ध हुनुपर्ने माग लामो समयदेखि राख्दै आएका छन्। गत वर्षको वैशाखमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका लागि तयार पारेको विधेयकको मस्यौदामा अग्रिम जमानतको प्रावधान राखिएको थियो। तर त्यो मस्यौदा विधेयकका रूपमा संसदमा पेश नहुँदै संसद विघटन हुन पुगेको थियो। अहिले कानून मन्त्रालयले देवानी तथा फौजदारी कसुरसँग सम्बन्धित 5वटा कानूनमा संशोधनको मस्यौदा तयार पारेको छ। मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन र मुलुकी अपराध संहितालाई संशोधन गर्न विधेयकको मस्यौदा तयार गरेर मन्त्रालयले सार्वजनिक गरेको छ। फौजदारी कार्यविधि संहिताको दफा 9मा कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न सकिने व्यवस्था छ। त्यही दफामा 9 क नयाँ उपदफा थपेर पक्राउ गर्नु पूर्व सूचना दिनुपर्ने प्रावधान राख्ने प्रस्ताव मस्यौदामा छ। प्रस्तावित 9 कमा भनिएको छ, कुनै पनि व्यक्तिले जघन्य गम्भीर कसुर गरेमा वा त्यस्ता कसुरको उद्योग, दुरुत्साहन वा आपराधिक षड्यन्त्र गरेको वा कसुरमा मतियार भएको वा जरुरी पुर्जी जारी गर्नुपर्ने अवस्था बाहेक अन्य कसुरमा त्यस्ता व्यक्तिलाई पक्राउ गर्नु पूर्व उपस्थितिको सूचना दिनुपर्नेछ। 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुरलाई गम्भीर कसुर मानिन्छ। त्यस्तै जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुनेलाई जघन्य कसुर मानिन्छ। गत वर्ष तयार पारिएको मस्यौदामा रहेको यो प्रावधानलाई हुबहु यसपटक पनि ल्याइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
देशका 6वटै महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि पूर्वाधार निर्माण, फोहोर व्यवस्थापन, सेवा सुधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकतामा राख्दै बजेट सार्वजनिक गरेका छन्। कतिपय महानगरमा बजेटको आकार बढेको छ भने केहीमा स्रोत सीमित हुँदा बजेट घटेको छ र अधिकांशले पुराना योजनालाई निरन्तरता दिएका छन्। आन्तरिक आय सङ्कलनमा चुनौती, सङ्घीय अनुदानमा निर्भरता र खर्च कार्यान्वयनको प्रभावकारिता महानगर बजेटको सफलताको मुख्य आधार हुने विश्लेषकहरूले बताएका छन्। जिल्ला सहकर्मीको साथमा तयार पारिएको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
संघीय अनुदानको संरचना, आन्तरिक आमदानीको अवस्था तथा विकास योजनाको आकार अनुसार महानगरहरूको बजेटमा फरक फरक क्षेत्रलाई प्राथमिकता दिएको छ। काठमाडौँ महानगरले शहरी व्यवस्थापन र पूर्वाधारलाई उच्च प्राथमिकतामा राख्दा पोखराले पर्यटन र वातावरणलाई जोड दिएको छ। भरतपुर महानगरले कृषि तथा खेल पूर्वाधारमा लगानी बढाएको छ भने विराटनगर, ललितपुर र वीरगञ्ज महानगरले शिक्षा, स्वास्थ्य र सामाजिक विकासलाई प्राथमिकतामा राखेका छन्। संघीय सरकारबाट प्राप्त हुने अनुदान घट्दै गएपछि विराटनगर महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेटको आकार खुम्चिएको छ। विराटनगरले आगामी वर्षका लागि 3 अर्ब 56 करोड 47 लाख रुपैयाँको बजेट प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षमा विराटनगरले 4 अर्ब 40 करोड रुपैयाँको बजेट ल्याएको थियो। नगरसभाको 18औं अधिवेशनमा महानगर उपप्रमुख शिल्पा निराला कार्कीले प्रस्तुत गरेको बजेटमा आगामी वर्ष आन्तरिक आय समेत घट्ने अनुमान गरिएको छ। चालु वर्ष 1 अर्ब 40 करोड रुपैयाँ आन्तरिक आमदानी हुने अनुमान गरिएकामा आगामी वर्षका लागि 1 अर्ब 27 करोड 20 लाख 8 हजार मात्र संकलन हुने प्रक्षेपण गरिएको छ। महानगरले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै 1 अर्ब 60 करोड 39 लाख रुपैयाँ विनियोजन गरेको छ। सामाजिक विकासतर्फ 26 करोड 50 लाख, आर्थिक विकासतर्फ 3 करोड 26 लाख तथा सुशासन तथा संस्थागत विकासतर्फ 2 करोड 93 लाख रुपैयाँ छुट्याएको छ। विराटनगरले पूर्वाधार विकासमा निजी तथा सामुदायिक सहभागिता बढाउन 1 करोड रुपैयाँ म्याचिङ फण्ड स्थापना गरिएको छ। युवालाई रोजगारीसँग जोड्ने उद्देश्यले पेड इन्टर्नसिप र स्कुल टु वर्क ट्रान्जिसन कार्यक्रम, नयाँ व्यवसाय सुरु गर्न चाहने महिला तथा युवालाई लक्षित गरी जेनेरेट your business idea र स्टार्ट your business कार्यक्रम सञ्चालन गरिने पनि उल्लेख छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 4 अर्ब 42 करोड 34 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 20 करोड रुपैयाँ बढी हो। चालु आर्थिक वर्षमा वीरगञ्जले 3 अर्ब 22 करोड 48 लाख रुपैयाँको बजेट ल्याएको थियो। कार्यवाहक महानगर प्रमुख इम्तियाज आलमद्वारा प्रस्तुत बजेटले गत वर्षको तुलनामा विकास निर्माण तथा पूर्वाधारतर्फ खर्च बढाउने संकेत गरेको छ। वीरगञ्जले कृषि विविधीकरण तथा व्यवसायीकरणका लागि आधुनिक प्रविधिमा आधारित उत्पादनशील कृषि प्रणाली अवलम्बन गर्ने जनाएको छ। मुख्य खाद्यान्न बाली गहुँको उत्पादकत्व बढाउन कृषकलाई 50% अनुदानमा उन्नत बिउ वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि, सामाजिक सुरक्षा तथा प्रोत्साहन सुविधालाई निरन्तरता, मातृ तथा नवजात शिशु मृत्युदर न्यूनीकरण गर्न बर्थिङ सेन्टरलाई उपकरण, दक्ष जनशक्ति र एम्बुलेन्स सेवा सहित सुविधा सम्पन्न बनाइने तथा सुत्केरी आमा, नवजात शिशु, ज्येष्ठ नागरिक र नसर्ने रोगबाट प्रभावित व्यक्तिका लागि सामुदायिक नर्सिङ तथा घर दैलो स्वास्थ्य सेवा विस्तार गरिने भएको छ। विश्लेषक मनोज कुमार उपाध्यायका अनुसार बजेटको आकार बढ्नु सकारात्मक भए पनि खर्च कार्यान्वयन, राजस्व परिचालन र विकास योजनाको गुणस्तरीय कार्यान्वयन नै यसको सफलताको मुख्य आधार हुनेछ। उनका अनुसार चालु वर्ष र आगामी वर्षका प्राथमिकता करिब उस्तै छन् र नयाँपन सीमित छ। त्यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 5 अर्ब 51 करोड 70 लाख 23 हजार रुपैयाँको बजेट प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षको 5 अर्ब 22 करोड छुट्याइएको थियो। आगामी वर्ष 29 करोड 38 लाख रुपैयाँ बजेट बढेको हो। भरतपुरले अधिकांश पुराना तथा बहुवर्षीय योजनालाई निरन्तरता दिएको छ। रामपुरमा निर्माणाधीन क्रिकेट रंगशालाका लागि यस वर्ष पनि बजेट विनियोजन गरिएको छ। त्यस्तै फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण तथा दूध उत्पादन गरेर सहकारी मार्फत बिक्री गर्ने किसानलाई प्रति लिटर 4 रुपैयाँ अनुदान उपलब्ध गराउने कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। नयाँ कार्यक्रमका रूपमा साइकल संस्कृतिको प्रवर्धन गर्ने योजनालाई प्राथमिकताका साथ अघि सारिएको छ। कार्यवाहक महानगर प्रमुख चित्रसेन अधिकारीले प्रस्तुत गरेको बजेटमा आन्तरिक आयबाट 2 अर्ब 17 करोड 73 लाख रुपैयाँ संकलन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को बजेटको आकार उल्लेख्य रूपमा घटाएको छ। चालु आर्थिक वर्ष 8 अर्ब 35 करोड 12 लाख रुपैयाँको बजेट ल्याइएकामा आगामी वर्षका लागि 7 अर्ब 15 करोड 25 लाख रुपैयाँको बजेट ल्याइएको छ। यो करिब 1 अर्ब 20 करोड रुपैयाँ अर्थात् 14.35% कम हो। पोखराकी उपप्रमुख मन्जु देवी गुरुङले नगरसभामा प्रस्तुत गरेको बजेटको आकार घटे पनि पुराना योजनाको निरन्तरता, बढ्दो प्रशासनिक खर्च र सीमित स्रोतका कारण विकास निर्माणमा अपेक्षित गति आउन चुनौती देखिएको छ। पोखराले बजेट मध्ये 55.1% अर्थात् 3 अर्ब 94 करोड रुपैयाँ चालु खर्चतर्फ र 44.9% अर्थात् 3 अर्ब 21 करोड रुपैयाँ पुँजीगत खर्चतर्फ विनियोजन गरेको छ। महानगरले विगतमा घोषणा गरिएका तर पूर्ण कार्यान्वयन हुन नसकेका कतिपय योजनालाई आगामी वर्ष पनि निरन्तरता दिएको छ। डिजिटल मेट्रिक प्रणालीमा आधारित घर नम्बरिङ कार्यक्रम, सभागृह पुनरुत्थान म्याचिङ फण्ड तथा अधुरा सडक योजनालाई पनि पुनः बजेटमा समेटिएको छ। चालु वर्षका 61वटा सडक योजनाको निरन्तरताका लागि मात्रै 55 करोड 50 लाख 63 हजार रुपैयाँ विनियोजन गरिएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भने बजेट वृद्धि गरिएको छ, तर पर्यटकीय राजधानीका रूपमा परिचित पोखराले पर्यटन प्रवर्धन शीर्षकको बजेट भने उल्लेख्य रूपमा घटाएको छ। गत वर्ष 5 करोड 50 लाख रुपैयाँ रहेको बजेट आगामी वर्षका लागि 60 लाख रुपैयाँमा सीमित भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेटको आकार थोरै मात्र बढाएर प्रस्ताव गरेका छन्। काठमाडौँले केही नयाँ योजना अघि सारे पनि पुराना योजना कार्यान्वयनका लागि सन्तोषजनक छैन। ललितपुरको भने पुरानै योजना पूरा गराउने उद्देश्य अनुसारको बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। ललितपुर महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले आगामी वर्ष 2083-84 का लागि 7 अर्ब 48 करोड 87 लाख 80 हजारको बजेट प्रस्ताव गरिन्। महानगरले चालु आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार विनियोजन गरेको थियो। ललितपुरले आगामी वर्षको बजेट चालुको भन्दा 1 करोड 46 लाख 33 हजार मात्र वृद्धि गरेको हो। राजस्व वृद्धिमा सुधार गर्न नसक्दा ललितपुरले 3 वर्ष यता बजेटको आकार करोडमा मात्र बढाएको देखिन्छ। ललितपुरले चालु खर्च 3 अर्ब 25 करोड 18 लाख प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षका लागि चालु खर्च 2 अर्ब 96 करोड 64 लाख 18 हजार राखिएको थियो। पुँजीगत खर्च 4 अर्ब 23 करोड 96 लाख 27 हजार विनियोजन गरिएको छ। ललितपुरले वडा स्तरीय विकासलाई प्राथमिकतामा राखेको छ। सडक, ढल, खानेपानी, सामुदायिक भवन तथा सार्वजनिक सेवासँग सम्बन्धित कार्यक्रमका लागि उल्लेख्य बजेट छुट्याइएको छ। स्थानीय आवश्यकता अनुसार योजना छनौट गर्ने नीति अवलम्बन गरिएको छ। शहरीकरणको दबाव बढ्दै गएपछि व्यवस्थित शहरी विकास, हरियाली संरक्षण तथा वातावरण मैत्री पूर्वाधार निर्माणलाई पनि प्राथमिकतामा राखिएको छ। नगरभित्रका पुराना संरचनाको संरक्षण र नयाँ पूर्वाधार निर्माणलाई सँगसँगै अघि बढाउने नीति छ। महानगरले सेवा प्रवाह सुधारलाई समेत महत्व दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले 25 अर्ब 88 करोड 30 लाख 55 हजार बजेट प्रस्ताव गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले प्रस्तुत गरेको प्रस्तावित बजेट चालु आर्थिक वर्षको भन्दा 12 करोड वृद्धि भएको छ। चालु आर्थिक वर्षका लागि 25 अर्ब 76 करोड 43 लाख विनियोजन गरिएको थियो। त्यस्तै 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँ संघीय सरकार तथा प्रदेश सरकारबाट विभिन्न शीर्षकमा प्राप्त हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षमा पूर्वाधार, फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा, सुशासन प्रवर्धन, शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक ओडा एक उद्यम कार्यक्रमलाई प्राथमिकता दिने प्रस्तावमा उल्लेख छ। नीति तथा बजेटमा प्रदूषण कम गर्ने, सार्वजनिक यातायातहरूलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्व बोकेका सम्पदा स्थलहरूको संरक्षण कार्य गर्ने जस्ता कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। बक्यौता कर असोजभित्र बुझाउनेलाई जरिवाना मिना र 10% छुट दिने प्रस्ताव समेत गरिएको छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले नेपालबाट आयात हुने चियाको 20% खेपमा अनिवार्य नमुना परीक्षण गर्ने व्यवस्था यथावत राखेको छ, जसले नेपाली चिया निर्यात अझै सहज हुन सकेको छैन। सरकारी आश्वासनपछि झापा र इलामका बन्द चिया उद्योग भने पुनः सञ्चालनमा आएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले चिया निर्यातमा देखिएको समस्याको कूटनीतिक तथा प्रशासनिक पहल मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएपछि उद्योगीहरूले आन्दोलन फिर्ता लिँदै शुक्रबारदेखि उद्योग सञ्चालन गर्ने निर्णय गरेका हुन्। तर उद्योग खुले पनि निर्यातको अन्यल कायमै रहेको उद्योगीहरूको भनाइ छ। बगान र उद्योग सञ्चालनमा आए पनि चिया निर्यात अझै सुरु नभएको सूर्योदय टी प्रोसेसिङ एसोसिएसनका अध्यक्ष डिली श्रेष्ठले पुष्टि गरे। उनले भने भारतीय व्यापारीले अब चिया पठाउन सकिन्छ भनेका छन्। सोमबार चिया पठाएपछि मात्रै वास्तविक स्थिति थाहा हुन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका इरान शान्ति सम्झौता भए पनि अमेरिकी सेनाले इरानमा आक्रमण गरेको छ। तेहरानले युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाउँदै अमेरिकाले हमला गरेको हो। हर्मुजको सामुद्रिक क्षेत्रमा भएको अमेरिकी कार्गो जहाजमा तेहरानले आक्रमण गरेको अमेरिकाको आरोप छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम उल्लङ्घन गर्नु तेहरानको मूर्खता भएको टिप्पणी गरेका छन्। तेहरानले जहाजमा बिहिबार एकतर्फी ड्रोनले आक्रमण गर्दा कुनै हताहतको रिपोर्ट भने गरिएको छैन। यसको जवाफमा अमेरिकी केन्द्रीय कमान्डले हिजो मिसाइल र ड्रोन भण्डारण क्षेत्र र तटीय राडार स्थानहरूमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले सो घटनाको दोष अमेरिका र इजरायललाई लगाएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। उस्मान डेम्बेलेको ह्याट्रिकमा फ्रान्सले विश्वकप फुटबलमा नर्वेलाई 4-1 गोलले पराजित गरेको छ। यस नतिजासँगै फ्रान्स लगातार तेस्रो खेल जितेर समूह आईको विजेता बनेको छ। विश्व फुटबलका दुई युवा स्ट्राइकर किलियन एम्बापे र एर्लिङ हलान्ड बीचको प्रतिस्पर्धाको रूपमा पनि हेरिएको यस खेलमा पेरिस सेन्ट जर्मेनका स्ट्राइकर डेम्बेलेले पहिलो हाफमा ह्याट्रिक गरेका थिए। नकआउट चरणका लागि हलान्डलाई भने नर्वेले रेस्ट दिएको थियो। अघिल्लो खेल खेलेको टोलीबाट नर्वेले हलान्डसहित 10 खेलाडी परिवर्तन गरेको थियो। डेम्बेलेसहित ब्राजिलका भिनिसियस जुनियर, एम्बापे र हलान्डको 4-4 गोल पुगेको छ। अर्जेन्टिनाका लियोनल मेस्सी 5 गोलसहित शीर्ष स्थानमा छन्। विश्वकप फुटबलकै अहिले जारी अन्य खेलमा केप भर्डे र साउदी अरेबिया तथा उरुग्वे र स्पेनबीच प्रतिस्पर्धा भइरहेको छ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।
सुरक्षित कारोबारसँगै ढुक्क रहो हरेक दिन। ग्लोबल स्मार्ट प्लस लाइफको पेसमा ब्याङ्किङ। 5 सुविधा एकै ठाउँ, ठाउँको ठाउँ, अनलाइन एभ्रिथिङ, इन्स्ट्यान्ट स्क्यानिङ अनि पेमेन्ट त्यतिकै फास्ट। ग्लोबल स्मार्ट प्लस लाइफको पेसमा ब्याङ्किङ। जहाँ गाह्रो त्यहाँ आफ्नै प्यारो, विदेशमा भए पनि हुन्न समस्या कुनै दिन। अचम्म तु अकाउन्ट ओपन, एक्टिभेट अनि कारोबार सजिलैसँग। बिजी लाइफ इजी बनाउँदै हरेक दिन। ग्लोबल स्मार्ट प्लस लाइफको पेसमा ब्याङ्किङ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Time check. It's 7 a.m.
Brought to you by
कम प्रिमियममा आजीवन सर्वाधिक सुरक्षा दिने नेपालकै पहिलो सूर्य ज्योति सही प्लान। सही छ, त्यसैले त म सही भन्दैछु।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
ए जिब्रो धड्किन्छ, ए मान्छे पल्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ। ए पिरो फैलिन्छ, ए मुटु धड्किन्छ, ए गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ। हजुर, गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ। गुड लाइफ इमली बम अब स्पाइसी फ्लेभरमा पनि। ए गुड लाइफ इमली बम मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ।
सपनाको आँगनैको त्यो प्यारो घर होस् त्यस्तै प्यारो आफ्नो घर।
नसुन्नु पर्ने केही कसैको, अब हुनेछ आफ्नै घर।
हजुर, अब सानिमा ब्याङ्कले ल्याएको छ आकर्षक घर कर्जा। अब हुनेछ तपाईँको आफ्नै घर, आज भोलि सधैँका लागि। सानिमा घर कर्जा, सानिमा ब्याङ्क, सबल अनि विश्वसनीय ब्याङ्क।
फुटबल सिजन आयो, अब एक्साइटमेन्ट टिभीमा मात्र होइन, घरभित्र महसुस हुन्छ।
यो फुटबल सिजन हेर्नुहोस्, चियर गर्नुहोस् र अपग्रेड गर्नुहोस् together with Samsung mini LED TV. Samsung Vision AI टिभीजमा पाउनुहोस् साउन्ड बार मात्र रु 9,999मा र 12 महिनासम्मको नेट टिभी प्याकेजसँगै निशुल्क वर्ल्ड कप लाइभ सब्सक्रिप्सन, साथै 25% सम्मको डिस्काउन्ट र 24 महिनासम्मको EMI।
शर्तहरू लागू हुनेछन्।
मम्मी, गर्मी भयो के चिसो पिउन।
पिउनलाई चिसो उठाउ हर्लिक्स।
हर्लिक्स? गर्मीमा नयाँ ट्विस्ट।
रिफ्रेशमेन्टमा न्युट्रिसन मिक्स
चिसो हर्लिक्स।
वाटरले पुग्दैन है, एक्सट्रिम नै चाहिन्छ।